एमालेका सहकारी अरू ठगहरू जमानतमा छुट्ने, अलिअलि पैसा जम्मा पारेर छुट्ने, पैसा पनि जम्मा गराउने र प्रमाण पनि नजुट्ने भइसकेको एउटा रवि छानेलाई चाहिँ राजनैतिक पूर्वाग्रह साध्दै रूपन्देहीको जेलमा थुनेको कुरा सम्पूर्ण नेपालीहरूलाई आपत्तिजनक छ। त्यो चाहिँ राजनीतिक पूर्वाग्रह पनि हो, मानव अधिकारको दृष्टिकोणले पनि गम्भीर मानव अधिकारको उल्लङ्घन भएको हाम्रो मान्यता छ। उप प्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको मान्छेलाई रूपन्देहीको एउटा टिनका छानामुनि त्यो गर्मीमा कोच्नुपर्ने कारण के थियो? माधव कुमार नेपाल लगायतका
रवि लामिछाने यदि अहिले बाहिर भएको भए सायद सरकारमा उप प्रधानमन्त्री या गृहमन्त्री भएर बस्नुहुन्थ्यो होला।
होला। पहिल्यै पनि सरकारमा नगइदिएको भए अर्कै भइहाल्थ्यो। सरकारमा गएको हुनाले यता र यता काङ्ग्रेस, कहिले काङ्ग्रेसमा कहिले उता गएको हुनाले केही न केही नोक्सान चाहिँ भएको छ, यो कुरा पनि हामीले बुझेकै हो। तर उहाँलाई कष्ट भयो होला, उहाँको शरीरबाट पसिनाहरू बगेका होलान्, तर प्रत्येक थोपा पसिनाहरू मोतीका टल्किने थोपा हुन्, बुझ्दै जानु।
त्यसमा
अन्याय भयो भनेर नेपाली जनताले देखाएको अभिमत हो। त्यो बढ्दै बढ्दै गएर करोड पनि पुग्न सक्छ। त्यो भनेको चाहिँ ठुलो सत्याग्रह हो, ठुलो अहिंसात्मक आन्दोलन पनि हो। त्यो भनेको चाहिँ नेसनल्ली इन्टरनेसनल्ली दबाब पनि हो।
विद्रोह हो यो एक खालको
खतरा विद्रोह होइन त त्यो। ढुङ्गा पनि हान्नु परेन, आगो पनि बाल्नु परेन, टियर पनि जलाउनु परेन। हस्ताक्षर कसले गरेका छन् भन्नु? पूर्व न्यायाधीशले पनि गरेका छन्, सुरक्षा निकायले पनि गरेका छन्, पूर्व प्रधानमन्त्रीहरूले पनि गरेका छन्, सर्वसाधारणले पनि गरेका छन्। त्यति मात्रै होइन, काङ्ग्रेसका नेताहरूले यी तेरो सदस्यता च्यातै भन्दै हस्ताक्षर गरेका छन्। त्यसै गरेर एमालेका पनि नेताहरूले यी तेरो सदस्यता भन्दै च्यात्तै हस्ताक्षर गरेका छन्। भनेपछि राज्यले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? र रूपन्देहीको त्यो काल कोठरीबाट रवि लामिछानेजीले के भन्नुभएको छ भने संविधान पुनर्लेखन भन्नुभएको छ। त्यो बेलामा त्यो हस्ताक्षर गर्ने बित्तिकै त्यो हस्ताक्षर गर्ने सबै रासोपामा गए भनेर चाहिँ हामीले नबुझौँ। त्यो हस्ताक्षरभित्रको निहित कुरा चाहिँ के हो भने रविलाई राजनीतिक प्रतिशोधको रूपमा थुनियो भनेर असन्तुष्टि व्यक्त गरिएका हस्ताक्षर हुन् ती। त्यसरी बुझ्नुपर्छ हामीले। त्यो 27 लाख नै रासोपा भए भनेर चाहिँ बुझ्नु हुँदैन।
त्यो त स्वर्णिम आफैले हिजो भन्नुभयो।
हो, त्यो त्यसरी बुझ्नु हुँदैन, होइन? त्यसकारण त्यो हस्ताक्षरको ऐतिहासिक महत्त्व छ। नेपालको इतिहासमा एउटा बन्दीलाई छुटाउनको लागि सारा जनता 27 लाख भनेको चेतनशील नागरिकहरूले, हरेक लेभलका मान्छेले, लेख्न पढ्न जान्ने मान्छेले, बुढाबुढी आमाहरूले, सुरक्षा निकायका मान्छेले, कतिको जागिरै गएको छ त्यहाँ।
सारा जनता उर्लिएका थिए लेख्न पढ्न जान्ने मान्छे,
त्यसै गरेर न्यायाधीशहरूले, महान न्यायाधिवक्ताहरू लगायतको हस्ताक्षर अरू कसैको नेपालको इतिहासमा त्यो छैन।
महान्यायाधिवक्ताहरू।
त्यसकारण इतिहास बनाउने रविको चाहिँ एउटा ग्रह नै रहेछ। भ्रष्टाचारीहरूका पाता कसौँ, न्याय सबैलाई बराबर होस् भन्ने कुरा उठाएका थिए। काठमाडौँमासम्म आउने सुविधा किन दिएन? कुरो म प्रष्ट भनिदिन्छु। जुन बेला जुन भोलिपल्ट आर्जु राणाजीको हातमा हतकडी लाग्नेवाला थियो, नक्कली भुटानी शरणार्थी प्रकरणमा मन्जु खाँडको हातमा पनि लाग्नेवाला थियो। हाम्रा वैचारिक कुराहरूमा मत भिन्नता होला, ती कुराहरू छोडिदिउँ, तर उहाँलाई चाहिँ किन धरौटीमा ल्याउन छुटाइएन र उहाँलाई काठमाडौँमासम्म आउने सुविधा किन दिएन? कुरो म प्रष्ट भनिदिन्छु। जुन बेला जुन भोलिपल्ट आर्जु राणाजीको हातमा हतकडी लाग्नेवाला थियो, नक्कली भुटानी शरणार्थी प्रकरणमा मन्जु खाँडको हातमा पनि लाग्नेवाला थियो, गिरिबन्धु टी स्टेटको पनि फाइल खुल्दै थियो। त्यसकारण मध्यराति सरकार हेरफेर भएर तँलाई देखाउँछौँ अब भनेर आफ्नो पावरको मिसयुज गर्दै रवि लामिछानेलाई देखाएको हो।
रवि लामिछानेको यो हस्ताक्षर अभियान जुन 28-30 लाख जति पुग्यो भनिएको छ, योले खास के हो, यसको मकसद के हो यसको खास?
यसमा म क्लियर कट कुरो भनिदिन्छु ल, निष्फिक्री।
हजुर।
सर्वप्रथम धरोटो पनि बुझाएको छ, प्रमाण पनि जुटेको छैन।
एउटा मुलुकको उपप्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको मान्छेलाई रूपन्देहीको एउटा टिनका छानामुनि त्यो गर्मीमा कोच्नुपर्ने कारण के थियो? माधव कुमार नेपाल लगायतका एमालेका सहकारी अरू ठगहरू जमानतमा छुट्ने, अलिअलि पैसा जम्मा पारेर छुट्ने, पैसा पनि जम्मा गराउने र प्रमाण पनि नजुट्ने भइसकेको एउटा रवि छानेलाई चाहिँ राजनैतिक पूर्वाग्रह साध्दै रूपन्देहीको जेलमा थुनेको कुरा सम्पूर्ण नेपालीहरूलाई आपत्तिजनक छ। त्यो चाहिँ राजनीतिक पूर्वाग्रह पनि हो, मानव अधिकारको दृष्टिकोणले पनि गम्भीर मानव अधिकारको उल्लङ्घन भएको हाम्रो मान्यता छ। जहाँसम्म तपाईँले कुरा उठाउनुभयो, भले अब रवि लामिछानेज्यूको रासोपा र हाम्रा वैचारिक कुराहरूमा मत भिन्नता होला, ती कुराहरू छोडिदिउँ, तर उहाँलाई चाहिँ किन धरौटीमा ल्याउन छुटाइएन र उहाँलाई काठमाडौँमासम्म आउने सुविधा किन दिएन, कुरो म प्रष्ट भनिदिन्छु। जुन बेला जुन भोलिपल्ट आर्जु राणाजीको हातमा हत्कडी लाग्नेवाला थियो, नक्कली भुटानी शरणार्थी प्रकरणमा मन्जु खाँडको हातमा पनि लाग्नेवाला थियो, गिरिबन्धु टी स्टेटको पनि फाइल खुल्दै थियो, त्यसकारण मध्यराति सरकार हेरफेर भएर तँलाई देखाउँछौँ अब भनेर आफ्नो पावरको मिसयुज गर्दै रवि लामिछानेलाई देखाएको हो। त्यसकारण हामी सरकारलाई भन्न चाहन्छौँ, यो 27 लाख हस्ताक्षरलाई तपाईँहरूले कम नआँक्नु। त्यो भनेको रविमाथि अन्याय भयो भनेर नेपाली जनताले देखाएको अभिमत हो। त्यो बढ्दै बढ्दै गएर करोड पनि पुग्न सक्छ। त्यो भनेको चाहिँ ठुलो सत्याग्रह हो, ठुलो अहिंसात्मक आन्दोलन पनि हो। त्यो भनेको चाहिँ नेसनल्ली इन्टरनेसनल्ली दबाब पनि हो।
विद्रोह हो यो एक खालको
खतरा विद्रोह होइन त त्यो। ढुङ्गा पनि हान्नु परेन, आगो पनि बाल्नु परेन, टियर पनि जलाउनु परेन। हस्ताक्षर कसले गरेका छन् भन्नु, पूर्व न्यायाधीशले पनि गरेका छन्, सुरक्षा निकायले पनि गरेका छन्, पूर्व प्रधानमन्त्रीहरूले पनि गरेका छन्, सर्वसाधारणले पनि गरेका छन्। त्यति मात्रै होइन, काङ्ग्रेसका नेताहरूले यी तेरो सदस्यता च्यातै भन्दै हस्ताक्षर गरेका छन्। त्यसै गरेर एमालेका पनि नेताहरूले यी तेरो सदस्यता भन्दै च्यात्तै हस्ताक्षर गरेका छन्। भनेपछि राज्यले यो कुरा बुझ्नुपर्छ कि पर्दैन?
डाक्टर साहब आफैले हस्ताक्षर गर्नुभयो?
मैले हस्ताक्षर गरेको छैन, मसँग हस्ताक्षर गर्न आएको पनि छैन र म चाहिँ सत्य कुरा बोल्छु। त्यो हस्ताक्षरभन्दा हजारौँ गुणा कुरा त मैले भनेरै पुर्याएको छु त, मिडिया मार्फत पुर्याएको छैन र पुर्याएको छु।
मिडिया मार्फत तपाईँले बोलिरहनु भएको छ।
भले सर्टेन कुरामा मेरो असहमति चाहिँ छ फेरि, तर एउटा खुसीको कुरो भन्छु ल यतिका मिडियाहरूलाई।
ओके, यो हस्ताक्षर हजुर।
म चाहिँ के चाहन्थेँ भने यो व्यवस्था नै परिवर्तन गरौँ अनि जनताको अवस्था परिवर्तन हुन्छ भनेर हामीले क्लियर कट एजेन्डा उठाएको हो। हेर्नु है, अब यहाँ मजाको कुरो छ यहाँ सबैलाई, यो नेपाली जनता स्वदेशमा भएका पनि विदेशमा भएका पनि सबैमा यो खुसीको खबर जाओस्। राप्रपाले के एजेन्डा उठाएको थियो भने यो प्रादेशिक संरचना घाँडो भयो, सेतो हात्ती भयो, हाम्रो विकासको बजेट सको, यो हटाउँ भनेको थियो। मुलुकबाट कार्यकारी प्रधानमन्त्री छानौँ, देशभरिबाट छान्न पाउनुपर्छ। एउटा कुनाबाट छानेको प्रधानमन्त्रीले आफ्नो एरिया मात्रै हेर्दो रहेछ, देशभरिको हुनै सक्दो रहेछ भन्ने कुरा थियो। त्यसै गरेर भ्रष्टाचारीहरूका पाता कसौँ, न्याय सबैलाई बराबर होस् भन्ने कुरा उठाएका थियौँ। अभिभावकको रूपमा एउटा राज संस्था राखौँ न भन्ने कुरा हामीले उठाएका थियौँ। अब अहिले खुसीको कुरा चाहिँ छ है यहाँ, मैले रवि लामिछानेजीले एउटा पत्र पठाउनु भएको कुरा अलि अगाडि आएको थियो। संविधान पुनर्लेखन गर्ने हो, प्रादेशिक संरचना हटाउने हो, कार्यकारी प्रधानमन्त्री बनाउने हो भन्नेसम्म कुरा चाहिँ मैले सुनेको थिएँ। तर त्योभन्दा पनि मजाको कुरा मसँग एउटा रेकर्डमा छ अहिले। यो चाहिँ स्वर्णिम वाग्लेले बोल्नु भएको, हिजो मात्रै बोल्नु भएको, म त्यसलाई रिफरेन्स लिएर बोल्दैछु।
हिजो मात्रै बोल्नु भएको कुरा, त्यसलाई रिफरेन्स लिएर तपाईँ बोल्दै हुनुहुन्छ।
भले स्वर्णिम वाग्लेजीसँग म धेरै कुरामा असहमति राख्छु, तर उहाँले हिजो भनेको कुरा चाहिँ यदि उहाँले बोलेको कुरामा हामी वैदिक सनातन जोगाउँछौँ, हामी प्रादेशिक संरचना हटाउँछौँ, हामी कार्यकारी प्रधानमन्त्री बनाउँछौँ लगायतका कुरा उहाँले उठाउनुभयो, अथवा राप्रपाले उठाएका एजेन्डाहरूसँग अलमोस्ट रासोपाको कुरा मिल्यो। अब यो कुरा उहाँले साँच्चीकै भन्नुभएको भए र त्यो चाहिँ खालि जनताको भोट सोट
त्यति कुराले राप्रपाका नेता तपाईँहरू जस्तो व्यक्तित्व चाहिँ का हड्डी हाँसिहाल्नु पर्ने हो र त्यो मञ्चमा बोलिएको विषय हो।
होइन, म भन्दैछु त, होइन होइन, म हो तपाईँले ठिक कुरा उठाउनुभयो।
रासोपाको डकुमेन्ट हेर्नुहोस्, उसको विधान हेर्नुहोस्।
अब यो चाहिँ त्यहाँको जनमतलाई भोटहरू सँगाल्नलाई देशैभरिबाट एउटा प्रभाव पारेर देशलाई नै जोड्ने एउटा राजनीतिक स्ट्राटेजी मात्रै हो कि उहाँहरूले आफ्नो घोषणा पत्रमा नै आफ्नो विधानमा नै यी कुरा लेख्नुहुन्छ?
त्यो पनि हिजो स्वर्णिम वाग्लेले एक सन्दर्भमा भनेको विषय हो। त्यहाँ सहभागी एकजना उनकै कार्यकर्ताले सनातनको विषयमा चाहिँ हामी अलिकति के हो यसलाई पनि जोगाउने विषयमा पनि नेताहरूबिच छलफल हुनु पर्यो भनेर प्रश्न राखेको थियो।
हजुर हजुर
त्यसलाई सम्बोधन गर्ने सिलसिलामा स्वर्णिम वाग्लेको त्यो प्रतिक्रिया आएको हो।
हजुर, होइन
तर उनीहरूका दस्तावेज हामीले पढ्ने हो भने त पछिल्लो पटक तराईमा गरिएको उनीहरूको पार्टीको विधानसभा नै हो होइन, त्यसले एउटा डकुमेन्ट तयार पारेको छ। त्यसमा त प्रदेश सभालाई चाहिँ प्रदेश संरचनालाई सुधार गरेर अगाडि जाने भन्ने कुरा त उनीहरूको दस्तावेजमा छ।
होइन होइन, मैले भन्न खोजेको चाहिँ जुन लाइनमा उहाँले भन्नुभयो त्यो लाइन यदि साँच्चीकै भनेको भए र त्यो चाहिँ लिखित रूपमा आउने भएको मैले कन्डिसन राखेको छु नि त, जनतालाई प्रभावित पारेर सबैको मन जित्नका लागि मात्रै भनिएको भए
राष्ट्रवादीहरूको भोट क्यास गर्न भने हो, त्यसरी बुझौँ।
होइन। जसले राम्रो कुरा उठाएर भोट क्यास गर्छ भने गरोस् न, मुलुकको एजेन्डा उठाएर मुलुकको चाहिँ वैदिक सनातन, हाम्रो सनातन, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाउँछ कसैले भने, कार्यकारी प्रधानमन्त्री ल्याउँछ भने कसैले, भ्रष्टाचारको अन्त्य गर्छ भने कसैले, होइन, यी कुराहरू उठाउँछ भने त जसले उठाए पनि हामी मान्छौँ, खुसी हुन्छौँ। तर भन्नका लागि मात्रै भनेर हुँदैन, यो कुरा चाहिँ लिखित रूपमा आउनुपर्छ, जसरी राप्रपाको लिखित रूपमा आएको छ।
ठिक छ, राप्रपाले नि तपाईँको सनातनको वैदिक सनातनको कुराहरू तपाईँले उठाइरहनु भएको छ भन्नुहुन्छ, त्यो त संविधानमै छँदैछ नि, त्यो भनिराख्नुपर्ने विषय हो र।
त्यो सद्बुद्धि आओस् उहाँहरूमा। हजुर हजुर
सेकुलरिजमको धर्मनिरपेक्षताको व्याख्या गर्दाखेरि तलको लाइन हामीले संविधानमै पढ्ने हो भने सनातनदेखि चल्दै आएको रीतिरिवाज, संस्कृति, धर्म परम्पराको संरक्षण गरिनेछ भनेर त्यही छँदैछ त।
हजुर,
त्यो राप्रपाले बोकिरहनु पर्ने हो र भने संविधानले बोलेको छ त।
होइन, संविधानले बोले पनि त्यो कुरो स्पष्ट रूपमा किन नराखेको, किन काइते पारा गरेको, कुरो त्यहाँ छ क्या।
त्यो त धर्मनिरपेक्ष त अपव्याख्या गरेर राखिएको हो,
होइन होइन, यस्तो हो, होइन,
त्यो संसारमा कहीँ पनि छैन सेकुलरिजमको त्यो परिभाषै हुँदैन।
परिभाषा सुन्नु न, यहाँ के छ भने 62-63 सालमा त्यो आन्दोलनले नउठाएका कुराहरू पछि कसैले सुटुक्क घुसाएका एजेन्डा छन् तिनवटा।
हजुर।
ती तिनवटा एजेन्डामा हाम्रो असहमति छ। त्यो तिनवटा एजेन्डा हुनु हुँदैन। नेपाली जनताले आफ्नो संविधान लेख्नुपर्छ र रूपन्देहीको त्यो काल कोठरीबाट रवि लामिछानेजीले के भन्नुभएको छ भने संविधान पुनर्लेखन भन्नुभएको छ। त्यो बेलामा राप्रपाले उठाएका एजेन्डा, रासोपाका एजेन्डाहरू मिल्दै गए भने म त के चाहन्छु भने आउनु न कार्यगत एकता गरौँ, 84को इलेक्सन भयो भने 2/3 मेजोरिटी हाम्रै आउँछ त सरकार।
तिनै स्वर्णिम वाग्लेले कुनै मञ्चमा राजावादीको विषय पार्टीमा उठाउनलाई छुट छैन भने पनि स्मरण गरौँ।
हजुर, होइन, त्यो भए पनि होइन होइन होइन, त्यसो भने तापनि अब मान्छेले एकचोटि गल्ती बोलेर सुध्रिन पाउँदैन र होइन, सुध्रिन खोजेका भए त्यो सुध्रिन खोजेको स्टेपलाई स्वागत गर्छौँ।
त्यसै मञ्चमा भने उहाँहरूले स्वर्णिम सुध्रे त्यसो भए राजा
त्यसकारण मुलुकका एजेन्डा बोकौँ मियोको रूपमा एउटा, किन 62-63 सालमा कुनै न कुनै रूपको राज संस्था राख्छु भनेकै छ, त्यही कुरालाई माने पनि भयो। त्यसकारण मुलुकका एजेन्डा बोकौँ, नेपाल उन्नति प्रगतिमा जाओस्, भ्रष्टाचारीहरू खुल्लेआम रूपमा हिँड्न नपाउन्। जसरी प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, रवि लामिछानेजी गृहमन्त्री भएको बेलामा भ्रष्टाचारीहरूका पाता कसिएका थिए, त्यस्ता दिन हामी हेर्न चाहन्छौँ।
भनेपछि डाक्टर रामप्रसाद उप्रेती फेरि प्रचण्ड प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
होइन, धेरै कुरामा प्रचण्डजीले राम्रो गर्न खोज्नु भएको थियो नि त, राम्रो कुरालाई त राम्रो भन्छु, राम्रो कुरालाई राम्रो भन्ने हिम्मत छ क्या मसँग।
हो, एक्ज्याक्टली हो।
अरू कसैले पनि गर न त, भ्रष्टाचारीहरूलाई पक्ड थुन मान्छु। अब तपाईँले नसोधे पनि म कुरो उठाउँछु ल।
होइन, हामी मेन सन्दर्भमा सायद पछिल्ला मैले अघि सुरुमा भनेका कुराहरूमा सायद जोड्दै हुनुहुन्थ्यो।
ल, चारवटा कुरा तपाईँ उठाउनु भएको छ।
म फेरि रविकै हस्ताक्षरमा जान्छु।
हजुर
जस्तो कतिपयले के भन्दैछन् भने यो हस्ताक्षर गरेर के नै हुन्छ र, यो त पार्टीको एउटा एक्टिभिटी हो, पार्टीलाई चलायमान बनाउनका लागि जनताको घर दैलोमा जानका लागि अभियान थालिएको हो।
होइन होइन होइन, हजुर
यो हस्ताक्षरले न रवि लामिछाने छुट्छन् न उनको मुद्दा प्रभावित हुन्छ, किनकि अदालतको आदेशबाट रवि लामिछाने जेल गएका हुन्।
हजुर हजुर
स्वयं प्रधानमन्त्रीले त्यही भन्नुभयो, गाली मलाई गर्छन्, केपी ओलीले पठाओ र जेल अदालतले पठाओ भन्नुहुन्छ।
हजुर, त्यो बुझेको छ हामीले कुरो। यसो हो, त्यो हस्ताक्षर गर्ने बित्तिकै त्यो हस्ताक्षर गर्ने सबै रासोपामा गए भनेर चाहिँ हामीले नबुझौँ। त्यो हस्ताक्षरभित्रको निहित कुरा चाहिँ के हो भने रविलाई राजनीतिक प्रतिशोधको रूपमा थुनियो भनेर असन्तुष्टि व्यक्त गरिएका हस्ताक्षर हुन् ती। त्यसरी बुझ्नुपर्छ हामीले। त्यो 27 लाख नै रासोपा भए भनेर चाहिँ बुझ्नु हुँदैन हो, त्यो त्यसरी बुझ्नु हुँदैन होइन।
त्यो त स्वर्णिम आफैले हिजो भन्नुभयो।
त्यसकारण त्यो हस्ताक्षरको ऐतिहासिक महत्त्व छ। नेपालको इतिहासमा एउटा बन्दीलाई छुटाउनको लागि सारा जनता 27 लाख भनेको चेतनशील नागरिकहरूले, हरेक लेभलका मान्छेले, लेख्न पढ्न जान्ने मान्छेले, बुढाबुढी आमाहरूले, सुरक्षा निकायका मान्छेले, कतिको जागिरै गएको छ त्यहाँ, त्यसै गरेर न्यायाधीशहरूले, महान न्यायाधिवक्ताहरू लगायतको हस्ताक्षर अरू कसैको नेपालको इतिहासमा त्यो छैन।
सारा जनता उर्लिएका थिए, लेख्न पढ्न जान्ने मान्छे, महान्यायाधिवक्ताहरू।
त्यसकारण इतिहास बनाउने रविको चाहिँ एउटा ग्रह नै रहेछ। त्यसकारण पहिला बोलेर वर्ल्ड रेकर्ड राखेको हो, हस्ताक्षरमा पनि वर्ल्ड रेकर्ड राख्नुभयो। यसै गरी छोडेनन् भने त्यो हस्ताक्षर करोड पुग्छ।
रवि लामिछाने जेल जानुले रासोपालाई केही फाइदा गर्यो?
रासोपालाई त कति फाइदा गर्यो गर्यो नि, रासोपाको त हाइटै उठ्यो त। अहिले जता जानुहोस् रासोपाकै मात्रै चर्चा छ त। मुलुक सोलो डोलो उठाउनु पो आँटे विश्वभरि चर्चा छ त।
सहानुभूति सबै नेपालीहरूको चाहिँ भत्तै रासोपामाथि रविमाथि गयो।
गयो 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 गयो। त्यो त त्यो यतिको माहौल बनाउनलाई र 27 लाख हस्ताक्षर पुर्याउन सक्नुहुने थिएन
बाहिर भइदिएको भए यो खालको माहौल। कतिपयले के पनि भन्छन् भने रवि लामिछाने यदि अहिले बाहिर भएको भए सायद सरकारमा उप प्रधानमन्त्री या गृहमन्त्री भएर बस्नुहुन्थ्यो होला।
होला। पहिल्यै पनि सरकारमा नगइदिएको भए अर्कै भइहाल्थ्यो। सरकारमा गएको हुनाले यता र यता काङ्ग्रेस, कहिले काङ्ग्रेसमा कहिले उता गएको हुनाले केही न केही नोक्सान चाहिँ भएको छ, यो कुरा पनि हामीले बुझेकै हो। तर उहाँलाई कष्ट भयो होला, उहाँको शरीरबाट पसिनाहरू बगेका होलान्, तर प्रत्येक थोपा पसिनाहरू मोतीका टल्किने थोपा हुन्। बुझ्दै जानु, परिणत हुन्छ, भइरहेछ।
त्यसमा परिणत हुँदैछ। भनेपछि 84 रासोपाकै हो।
राप्रपा कहाँ छोड्नुहुन्छ तपाईँले? राप्रपाको एजेन्डामा आएको
राप्रपा कहाँ छ भने सर, फेरि तपाईँ राप्रपा जोडिहाल्नुहुन्छ, कहाँ छ राप्रपा भन्नुहोस् त?
ल राप्रपा छैन, देशभरिबाट जोड्दाखेरि 44 ठाउँमा छ। एउटा राप्रपाको राजेन्द्र लिङ्गदेन एकजना भएको 44 ठाउँमा छ त, तपाईँले देख्नुहुन्न?
अस्ति राजा लाउने आन्दोलन देखियो नि सर, हेर्नुहोस् त कहाँ बिलायो, हेर्नुहोस् त कहाँ बिलायो, हेर्नुहोस् त।
राजा ल्याउने आन्दोलन कहाँ हराएको छ? राजा ल्याउने, ल राजा ल्याउने आन्दोलन देशभरि भुसको रूपमा फैलिरहेछ। यो त म जिल्लामा पुगेर भोगेर देखेर आएको आन्दोलनको स्वरूप मात्रै परिणत भएको छ,
यो बर्खाको पानी, त्यो भुसको आगो चाहिँ यो बर्खाको पानीले चाहिँ झ्याप्पै निभाइदियो कि।
निभाएको छैन। त्यस्तो लागेको मात्रै हो, त्यसरी नहेर्नु। म त प्र्याक्टिकल्ली देखेर भोगेर आएको छु, सत्य कुरा मलाई थाहा छ। त्यसकारण राप्रपाको आन्दोलनको स्वरूप फेरियो होला, किनभने सधैँभरि त्यो माइती त्यो तीन कुनेको 15 गतेको जस्तो मात्रै पनि हुँदैन, सधैँभरि टायर बाल्नु पनि पर्दैन। कहिलेकाहीँ जनताको चेतना उकास्ने कुरो भइरहेको छ। राप्रपाले 77 जिल्लामा अधिवेशन गर्दैछ, आफ्नो महाधिवेशन तयारी गर्दैछ। देशमा मात्रै होइन, स्वदेशमा तपाईँलाई कुरो गरिदिन्छु म, अमेरिकाबाट सुन्नु, राप्रपाले ठिक एजेन्डा उठायो, यिनीहरू मुलुकवादी रहेछन् भनेर इन्टरनेसनल हिरो त पाइसक्नुभयो त हाम्रो प्रवक्ताले।
माहौल तपाईँ
त्यो कुरा तपाईँले बिर्सिन मिल्छ? राप्रपा हरायो भन्न मिल्छ?
ज्ञानेन्द्र शाहीको कुरा गर्दै हुनुहुन्छ?
गर्छु नि म त उहाँलाई त अस्ट्रेलियाको सभासद बस्ने कुर्सीमा खाली राखेको। राजेन्द्र लिङ्गदेनज्यू लन्डन जाँदाखेरि लन्डनका हजारौँ हजार मान्छेले न्याउली बाजा ब्याक पाइपर राख्दै पुष्पवृष्टि गर्दै गरेको देख्नु भएको छैन। त्यसकारण राप्रपा हराएको छैन। तर कतिले के चाहन्छन् भने राप्रपा चाहिँ हराइदिए हुन्थ्यो भन्ने चाहना छ, तर त्यस्तो हुँदैन।
फुटिदियो भन्ने हुन्थ्यो भन्ने चाहना पनि छ,
छ नि, फुटिदिए हुन्थ्यो, मरिदिए हुन्थ्यो, हराइदिए हुन्थ्यो भन्ने चाहना राख्ने त कति छन् नि।
पार्टीभित्रै छन्, जनता त होइनन्।
होइन, पार्टीभित्र होइन, अरू पार्टीहरू त छन् नि त।
राजेन्द्र लिङ्गदेन, नवल शमशेरको जबराहरूको राजनीति हामीले देखिरहेछौँ नि।
होइन, अरू पार्टीहरूमा त्यस्तो इच्छा होला। अब पार्टीभित्र त असन्तुष्टि त कसमा छैन? एमालेमा छैन कि, काङ्ग्रेसमा छैन कि, माओवादीमै छैन कि? पार्टी बढ्दै गएपछि अलिअलि असन्तुष्टि हुने कुरा स्वाभाविक हुन्।
असन्तुष्टि र आन्तरिक सङ्घर्ष हुनु एउटा कुरा भयो, तर पार्टी नै फुटका लागि कोही निर्वाचन आयोग पुग्ने, कोही सार्वजनिक मञ्चमै चाहिँ
होइन, फुटका लागि होइन, फुट्नका लागि पुगेको पनि होइन, फुट्दा पनि फुट्दैन। त्यहाँ चाहिँ न्याय माग्न पुगेको, तर त्यहाँ पुग्नु हुँदैन। न्याय माग्नका लागि पार्टीमा जाने हो।
एउटा कुरा नि, तपाईँहरू राजावादीहरू, खास गरी राप्रपाका मान्छेहरू, जो अघि हामीले रासोपाको आन्दोलनको त्यो रिभोल्युसनरीको हामीले चर्चा गऱ्यौँ नि, होइन, एउटा शालीन तरिकाले पनि यो खालको विद्रोह गर्न सक्दो रहेछ हस्ताक्षरबाट।
हजुर हजुर,
त्यो दिमाग, त्यो आइडिया आउँदैन राजावादीहरूलाई?
होइन,
सडकमा आएर ढुङ्गै हान्नुपर्ने, घरै जलाइदिइहाल्नुपर्ने, होइन, तोडफोडै गरिदिइहाल्नुपर्ने।
त्यो कहाँ गरे राप्रपाले? कोही राप्रपाले एउटा ढुङ्गो हानेर एउटा घर चलाएको प्रमाण छ तपाईँसँग?
जेलमा को छन् त अहिले?
जेलमा को को बस्छन्, कसरी बस्छन् भन्ने कुरा त तै रवि लामिछाने नै किन छन् त्यसैबाट बुझ्नु न। राजनैतिक पूर्वाग्रह राखेर पहिल्यै नियोजित किसिमबाट षड्यन्त्र गरेर दुईटा मान्छेलाई गोली हानेर 900 राउन्ड टियर ग्यास हानेर मान्छेलाई चाहिँ अरू मान्छेलाई गोली हानेर सबै मुलुकमा गृह युद्ध जस्तो गरेर इन्सास र एसएलआर ल्याएर दमन सर्को गरेर पूर्व नियोजित किसिमबाट राज्य किन खटियो?
त्यो त राज्य सत्तामा डाक्टर रामप्रसाद उप्रेती पनि भएको भए गृहमन्त्री या प्रधानमन्त्री यो खालको आन्दोलन हुन्थ्यो भने तपाईँलाई आएका सूचना अनुसार तपाईँले पनि गर्ने एक्सन त त्यही हो नि, होइन र?
हजुर
शान्ति सुरक्षा व्यवस्था गर्नका लागि एक्सन गर्ने त्यही त हो नि।
सुन्नु, होइन, त्यो कुरा बराल्न मिल्दैन। 15 गतेको लागि त्यो बेलाको कमान्डरले सिडिओ कार्यालयबाट पूर्व स्वीकृति लिएको छ, मञ्च बनाएको छ, त्यहाँ बोल्ने मात्रै कुरा छ।
छ छ।
आन्दोलनकारीले मञ्च बनाउँछ भने त्यो शान्तिपूर्ण हुन्छ भन्ने कुरा बुझियो। तर सरकारलाई चाहिँ के लाग्यो भने यिनीहरूले सत्तै पो लाने हुन् कि भनेर ठाउँ ठाउँमा नाका राखेर, 4 ठाउँमा नाका राखेर आउने प्रदर्शनकारीलाई अथवा बोल्न आउने मान्छेलाई रोकिएको पनि हो, भएकालाई दमन गरिएको पनि हो। तर त्यो सरकारलाई धेरै चर्को पर्यो। अहिले त थुन्नु भएको छ
सरकारलाई चर्को पर्यो कि राजावादीहरूलाई चर्को पर्यो?
राजावादीहरूलाई। के चर्को?
भागाभाग भयो, कोही जेल गए, कोही कहीँ गए, आन्दोलन तुइयो। हेर्नुहोस् त, तपाईँको 40 घटकहरू कता गए, कता हराए?
आन्दोलन ती सबै जिउँदैछन्।
घरमा जिउँदै होला नि, सडकमा त देख्दैनौँ हामी।
होइन होइन होइन, सधैँभरि सडकमै निक्लिनुपर्छ र?
लाज भयो हेर्नुहोस् त, पछिल्लो तपाईँको लास्ट टाइम गरेको आन्दोलन।
होइन होइन, तपाईँहरूले यसरी बुझ्नुहोस्, बाघले पनि झम्टिनु पर्यो भने 2 स्टेप पछाडि जान्छ।
ए
अहिले त्यो स्टेजमा छ आन्दोलन।
राप्रपा त्यो स्टेजमा हो अहिले?
राप्रपा मात्रै होइन, 44वटै अर्गनाइजेसन जेलभित्र थुनिएको दुर्गा परसाई। र म त भन्छु अब हामी उस्तै उस्तै एउटै एउटै लाइनमा गएर म त रविलाई छुटाउनु पर्छ, अन्याय भयो भन्ने मान्छे हो।
तर बजारमा विश्लेषण यसरी पनि हुन्छ कि रवि लामी दुर्गा प्रसाईलाई सक्नका लागि रासोपाको राप्रपाको खेल छ आन्तरिक भन्ने छ।
भन्न दिनु न, भन्न।
केपी ओली र राजेन्द्र लिङ्गदेनको शत्रु एउटै दुर्गा प्रसाई थियो, उसलाई भित्र हालिसकेपछि आइसन्चो भयो, आइसन्चो।
होइन होइन, त्यो होइन होइन, यसो यहाँ के परेको छ भने दुर्गा प्रसाईजीले यो कुरा चाहिँ प्रष्ट रूपमा बुझ्नुपर्छ। दुर्गा प्रसाईको बारेमा हरेक सम्मेलनहरूमा मलाई भन्न दिनु न, म विटनेस हो, म आधिकारिक मान्छे पनि हो कि दुवैवटाको छिमेकी पनि हो, दुईजनाकै छिमेकी हो म, मेरो एउटै ठाउँका मान्छे हुन्।
दुर्गा प्रसाईका मान्छे त्यही भन्दैछन् डाक्टर साहब। तपाईँ आधिकारिक मान्छे हो नि पार्टीको।
त्यसकारण मैले चाहिँ जुनसुकै ठाउँमा पनि दुर्गा प्रसाईजीलाई सरकारले तुरुन्त छोड्नुपर्छ, अन्याय भयो भनेर राजेन्द्र लिङ्गदेनले हरेक सभाहरूमा बोल्नुभएको रेकर्ड चाहिन्छ भने म दिन्छु। तर किन किन दुर्गा प्रसाईजीले चाहिँ जहिले पनि राजेन्द्र लिङ्गदेनलाई गाली गर्नुहुन्छ, त्यो नगरिदिनुहोस्। तपाईँकै पक्षमा बोल्नुभएको छ। भोलि एउटै ठाउँबाट चुनावमा के हो कसो भन्ने तपाईँहरूलाई लागेको छ भने पछिका कुरा पछि गरौँला। राप्रपाले तपाईँकै पक्षमा बोलेको छ, त्यसकारण त्यो
त्यसो भने तिनकुनेको आन्दोलनमा राजेन्द्र लिङ्गदेन किन आएनन्?
हजुर राप्रपाका मान्छे त्यहाँ होइन, सुन्नु न, उनीहरू राप्रपाको तर्फबाट त्यहाँ मान्छे पुगेनन्।
ज्ञानेन्द्र शाही किन गएनन्? राजावादी होइनन् उनीहरू, लिडर होइनन्? हामी सडकमा आउँछौँ भने होइन केही दिन अगाडि
होइन होइन, सुन्नु न, निम्तो आउने बित्तिकै भए ती सबै पुग्नुपर्छ र प्रतिनिधि पठाउन पाइँदैन।
पार्टीका मेन मान्छे त सडकमा आउनु पर्यो नि सर।
होइन, सुन्नु न, हरेक ठाउँमा पुगेकै छन् त।
त्यो भन्ने बित्तिकै राप्रपा त्यसकारण आएन, त्यसकारण थुनायो भन्नु
त्यसरी मान्छेले शङ्का गरे, चर्चा भइरहेछ नि सर यो।
होइन, त्यस्तो शङ्का भइदियोस्, टुटल फुटल पार्न पाइयोस् भन्ने कुरामा मलजल नगरौँ। राप्रपाले फुल सपोर्ट गरेको छ र राप्रपाले आधिकारिक रूपबाट के भनेको छ भने मुलुकका एजेन्डा उठाउने जोसुकै भए पनि राप्रपाको नैतिक समर्थन पनि हुन्छ, भौतिक समर्थन पनि हुन्छ भनेको हुनाले त्यही दिनको स्टेजमा सबैभन्दा पहिला बोल्ने मान्छे मै हो। हरेक च्यानलले कभर गरेको छ र
होइन, डाक्टर साहबले त पार्टीको मात्रै बखान होइन, सकारात्मक कुराको यहाँले चर्चा गर्दै आउनु भएको छ, त्यो आम जनतालाई थाहा छ।
हजुर
अब रवि लामिछाने टेकेर म अन्तिम प्रश्न, फेरि अर्को विषयमा जान्छौँ हामी।
हजुर
अब जसरी रूपन्देहीको जेलमा रवि लामिछाने छन् अदालतको आदेश अनुसार, अब सरकारले जुन खालको प्रतिशोध साध्यो भनेर राजसपाहरूले भनिरहेको छ, यो पछिल्लो समय अलिकति राष्ट्रिय राजनीतिमा सरकारमा पनि त्यो खालको अलिकति गडबडी देखिन्छ कि सत्ता ढल्ने हो कि सरकार ढल्ने हो कि फेरि रासोपा माओवादी या एमाले या कङ्ग्रेस रासोपा माओवादी यो खालको सङ्गठन फेरि गठबन्धन बनेर सरकार बन्छ कि राप्रपा सहित भन्ने पनि कुराहरू आइरहेको छ।
हजुर हजुर
यसमा डाक्टर साहबको विश्लेषण विचार के छ?
हजुर, तपाईँले भने जस्तै गरेर यो सरकारको आयु लामो छैन, एउटा कुरो यो भनिदिन्छु।
दसैँ यतै सकिन्छ?
विश्वासको मत त लिनु परिहाल्यो प्रधानमन्त्रीले, किनभने उपेन्द्र यादवले छोडेपछि अब 20-22 दिनमा विश्वासको मत लिनुपर्छ।
उपेन्द्र यादवले छोडे।
काङ्ग्रेसले फ्लोर क्रस गरिदिन्छ भन्ने कुरो मलाई 100% थाहा छ। अब राप्रपाको समर्थन हुँदैन, माओवादीको समर्थन हुँदैन, मत पुग्दैन, सरकार गयो। त्यसपछि बन्ने सरकार चाहिँ कसरी बन्छ भन्ने कुरा आयो। त्यो कुरो अहिले म भन्दिनँ, पार्टीले आधिकारिक रूपबाट भनोस्, किनभने म पार्टीको प्रवक्ता पनि होइन।
व्यक्तिगत रूपमा राख्न पाइयो नि, राप्रपा सरकारमा जाओस् भन्ने चाहना हो यहाँको?
व्यक्तिगत रूपमा चाहिँ अब होइन, मैले चाहिँ अब राप्रपा सरकारमा जान्छ जाँदैन भन्ने कुरा चाहिँ अहिले म केही नै भन्दिनँ, किनभने म चाहिँ मैले बोलिसकेपछि पार्टीसम्म कुरो पुग्छ। म त प्रवक्ता पनि होइनस्, पार्टीको आधिकारिक निर्णय पनि भएको छैन, यतिका मिडियामा किन बोलिस् भनेर मैले स्पष्टीकरण दिनु मजा आउँदैन। त्यसकारण आधिकारिक रूपबाटै पार्टीबाट आओस्। तपाईँले यो कुरा चाहिँ ज्ञानेन्द्र साई अथवा हाम्रो पार्टीको अध्यक्ष अथवा हाम्रो सूचना प्रमुख मोहन श्रेष्ठज्यूलाई सोद्धा राम्रो हुन्छ। अब अरू कुरा तपाईँले सोध्नु भयो नि, नयाँ गठबन्धन त भन्छ, त्यो कसको कसको कसरी बन्छ मलाई थाहा छैन।
नयाँ गठबन्धन बन्न सक्ने यो सरकार ढल्ने बित्तिकै भन्छन् मान्छे रवि लामिछाने पनि छुट्छ।
रवि लामिछाने त छुटिहाल्नुहुन्छ नि। अब हेर्नु, तपाईँले भन्नुभयो नि सरकारले थुनेको होइन अदालतले थुनेको हो भन्नुहुन्छ नि। सम्मानित अदालतलाई म सम्मान सदा सर्वदा गर्छु, तर अदालतमा सरकारको प्रभाव चाहिँ पर्छ कि पर्दैन? तपाईँले पनि छातीमा हात राखेर भन्नु, सरकारको इसारा अनुसार अदालतबाट निर्णय हुन्छ कि हुँदैन? आफू उम्किनका लागि अदालतपट्टि पठाइदिएको पो हो कि? त्यसरी पनि हेरौँ न, अदालतपट्टिबाट भएपछि त सरकारमा दोष आउँदैन भनेर कतै यसरी मिलाएर यसो उहाँलाई चाहिँ व्यवस्था मिलाउनु भनेको हो कि? शङ्का छ, तर म अदालतलाई सम्मान गर्छु।
ओके।